दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। काङ्ग्रेसको प्रश्न, अर्थमन्त्रीबारे गम्भीर प्रश्न उठ्यो, सबै बरफ किन? रविलाई भीम आङदेवेको प्रश्न, दिल्लीमा हुँदा सिमानाको स र कालापानीको क उच्चारण किन गरिएन? रासपाका 182 सांसद स्वतन्त्र महावीर पुन अवलम्ब बालेन्द्रको रोजाइमा किन परे त? छानबिन समितिबाट क्लिन चिट, मानव अधिकारबाट प्रश्न। ठूला वृत्ति अपराधी समातिने भएपछि प्रधानमन्त्रीज्यू र ममाथि नियोजित आक्रोश र आक्रमण गर्न खोजियो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। कश्मीरको हिंसात्मक झडपमा मर्नेहरूको संख्या 30 नाग्यो। बालेनसँग न्यु खोज्दा ओली पनि सकिए, एमालेलाई पनि कमजोर बनाएर छाडे रघुजी पन्त। प्रधानमन्त्री त तपाईँ बन्नुपर्ने हो, रवि लामिछानेलाई सबैको सुझाव। संसदमा गतिरोध हटाउन विपक्षी दलहरू लचकता, परराष्ट्र मन्त्रीको जवाफमा प्रधानमन्त्रीको मन्तव्य हुनुपर्ने अडान। कोइराला सरकारको लाइनमा बालेन सरकार एकै लटमा 10,000 कर्मचारीलाई पठाइँदैछ घर। रवि लामिछानेको प्रस्ताव परराष्ट्र मन्त्रीले भारतबाटै स्पष्टीकरण दिइसक्नु भएको छ। सदन चलाउन अब सबैले सहयोग गरौँ। बालेनको निर्वाचन क्षेत्रमा हिलाम्मे सडक धान रोपेर विरोध गरिरहेका छन्। यी यस्तै महत्त्वपूर्ण समाचार छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। काङ्ग्रेसको प्रश्न, अर्थमन्त्रीबारे गम्भीर प्रश्न उठ्यो, सबै बरफ किन भएको हो? काङ्ग्रेसले यति बेला प्रश्न उठाएको छ। नेपाली काङ्ग्रेसले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गम्भीर प्रश्न उठाएको बताएका छन्। तर यस्तो प्रश्नबारे मौन रहेर किन बसेको भन्दै प्रश्न गरेका छन्। काङ्ग्रेस संसदीय दलका नेता भीमराज आङदेवेले संसदकै रोस्टममा भने हिजो मन्त्रीको बारे प्रश्न उठ्दा सबै आगो, आज अर्थमन्त्रीको बारे गम्भीर प्रश्न उठ्यो, किन सबै बरफ? अर्थमन्त्री वाग्ले करका दर हेरफेर विवादमा परेका छन्। आर्थिक विधेयकमा भएको हेरफेर र करका दरको हेरफेरको सूचीका आधारमा चुहावट भएको विषयमा वाग्ले आफैले भने पन्छिन खोजिरहेका छन्। अर्थमन्त्री डाक्टर वाग्लेले संघीय संसदका दुवै सदनमा जेठ 15 गते आर्थिक विधेयक पेश गरेका थिए। उक्त विधेयकमा केही अस्पष्टता र केही भाषिक त्रुटि रहेको भन्दै जेठ 17 गते उक्त त्रुटिहरू सच्याउन संसदमा सचिवालयमा निवेदन दिएका थिए। तर विधेयक संसदमा अगाडि बढ्ने प्रक्रिया सम्बन्धी छुट्टै व्यवस्था छ। विधेयकमा संशोधन गर्ने प्रक्रिया सम्बन्धी प्रक्रिया प्रतिनिधि सभा नियमावलीको परिच्छेद 15 मा लेखिएको छ। त्यस्तोलाई अगाडि बढाउनुहुन्न। जस अन्तर्गत विधेयक अगाडि बढाउन विधेयक प्रस्तुत गर्ने अनुमति नै सांसदहरूबाट राय लिनुपर्ने हुन्छ। तर त्यसलाई किन उठाइएन भन्ने विषयमा सबैले प्रश्न उत्तर गरिरहेका छन्। अब लागौँ दिल्ली छँदा तपाईँले कालापानी लिपुलेख लिम्पियाधुराको आवाज किन उठाउनु भएन, काङ्ग्रेसको प्रश्न। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको संसदीय दलका नेता भीमराज आङदेवीले राजसभाका सभापति रवि लामिछाने भारत भ्रमणको क्रममा सिमानाको विषयमा छलफल नगरेको भन्दै आपत्ति जनाएका छन्। उनले लामिछानेले सिमानाको विषय ढोल बजाएर मात्र हुँदैन समाधान भन्न खोजेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। दिल्लीमा हुँदा सिमानाको स र कालापानीको क उच्चारण नगरी किन फर्कनु भयो? उनले पनि हामीलाई पनि थाहा छ, ढोल बजाएर हुँदैन, यसका केही मापदण्डहरू छन्। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। संसदमा सांसदले गाए गीत, मागेको धोती मेरो लाज छोपिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न भन्दै सरकारलाई व्यङ्ग्य गरेका छन्। संसदमा नेपाल राष्ट्रप्रति संवेदनशीलता प्रकट गर्नका लागि सबैलाई आह्वान गर्दै यस्तो बताइएको छ। बुधबार पनि नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीमराज आङदावीले पनि राष्ट्रियताप्रतिको आफ्नो भाव ओकल्न गोपाल नियोजनको गीत सम्झिएका छन्। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जालान औला तर कोही अगाडि ती हात जोडिन्न, सबैका सामुन्ने कसैको सामुन्ने आफ्नो हात फैलाउन सकिन्न भनेर उनले सबै कुराहरूलाई कार्यान्वयन गरेका छन्। तर प्रधानमन्त्रीले नेपालको पनि जमिन मिचेको भन्ने गरी दिएको अभिव्यक्तिबारे किन प्रधानमन्त्री मौन बसेको, यसको जवाब दिनुपर्छ कि पर्दैन भन्ने प्रश्नमा पनि जोरदारका साथ प्रश्नहरू उठिरहेका छन्। आफ्नो भारत भ्रमण र बालेनको विवादित अभिव्यक्तिबारे यस्तो छ परराष्ट्र मन्त्रीको स्पष्टीकरण। के यसले अब विपक्षीहरू शान्त हुन सक्लान् त? परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्तिका विषयमा स्पष्टीकरण दिएका छन्। साथै उनले हालै सम्पन्न आफ्नो भारतीय भ्रमणको विषयमा पनि सदनलाई जानकारी गराएका छन्। बुधबारको बैठकमा उनले राखेको धारणा पूर्ण पाठ हामीले जानकारी दिँदैछौँ।
सम्माननीय सभामुखज्यू, हालै सम्पन्न भएको भारतको भ्रमण र सम्माननीय प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनलाई 2083 जेठ 17 गते गर्नुभएको सम्बोधन तथा नेपाल भारत सीमा लगायत विषयमा जानकारी गराउने अनुमति चाहन्छु। सम्माननीय सभामुखज्यू, भारतका विदेश मन्त्री महाहित डाक्टर एस जयकुमारको सौहार्दपूर्ण निमन्त्रणा भारतको 3 दिने औपचारिक रूपमा भ्रमण सकेर सम्पन्न गरेर आइसकेका छन्। म 2083 जेठ 24 गते काठमाडौँ फर्केको छु। गत फागुनमा सम्पन्न निर्वाचनपछि गठित नयाँ सरकारको औपचारिक प्रतिनिधित्व गर्दै भएको पहिलो उच्च स्तरीय भ्रमणबाट नेपाल र भारत बीचको मैत्रीपूर्ण र बहुआत्मिक त्रिपक्षीय सम्बन्धलाई थप दृढता बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको उनले विश्वास व्यक्त गरेका छन्। सो भ्रमणका क्रममा 6 जुन 2024मा नयाँ दिल्लीमा भारतका विदेश मन्त्री महाहित डाक्टर एस जयकुमारसँग औपचारिक भेट र प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भएको छ। दुवै देशमा प्रतिनिधि मण्डल बीच नेपाल भारत त्रिपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूमा व्यापक उपलब्धिमूलक छलफल भएको छ। त्रिपक्षीय वार्तामा व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन, साझा सुरक्षा, सीमा व्यवस्थापन, खेलकुद जस्ता विषयहरूमा अभिवृद्धि गर्ने विषयमा छलफल समेत भएको छ। दुवै पक्षले त्रिपक्षीय सम्बन्धलाई थप दृढता बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै विभिन्न क्षेत्र तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान भएको छ। नेपाल र भारत बीच त्रिपक्षीय सहकार्य सञ्चालित परियोजनाहरूको प्रगति समीक्षा गर्नुका साथै उनलाई थप प्रभावकारी बनाउने उपायहरू बारेमा पनि महत्त्वपूर्ण छलफल भएको छ। बैठकका क्रममा हामीले 3 वटा संयुक्त घोषणा गरेका छौँ बताइएको छ। गृहमन्त्रीको पक्राउको सूचीमा प्रचण्डकी छोरी जोई ओलीका साला समेत परेका छन्, किनभने उनी फेरि पुनः गृहमन्त्रीमा नियुक्त भएको 24 घण्टा नहुँदै उनले फेरि एक्सन सुरु गरेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रचण्डकी छोरी गङ्गा दाहाल सहित परिवारका केही सदस्यहरू चीन भ्रमणका लागि भिसा लिएको सूचनापछि सुरक्षा निकायले उनीहरूको गतिविधिमाथि निगरानी बढाएको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार गङ्गासँगै शीर्षमा जीवन आचार्य लगायत व्यक्तिहरू र केही व्यवसायहरूमाथि पनि निगरानी बढाइएको छ। उनीहरू बीच चीनमा सम्पत्ति खरिद, कम्पनी दर्ता, व्यावसायिक सम्बन्धबारे समेत प्रारम्भिक छानबिन भइरहेको दावी समेत गरिएको छ। मरिड क्षेत्रको प्रस्तावित चिनिया लगानीको भैँसीको मासु प्रशोधन परियोजनासँग प्रचण्ड परिवारको नाम जोडिएपछि सो लगानी र सम्पत्तिको स्रोतबारे पनि प्रश्न उठिरहेको स्रोतको भनाइ छ। परियोजनाको अनुमानित लागत करिब 27 अर्ब रुपियाँ रहेको बताइएको छ। यो सँगै एमाले अध्यक्ष केपी शर्मा ओलीका साला राजेश बज्राचार्य पनि पक्राउको सूचीमा परेका छन्। गृहमन्त्री सुदन गुरुङले यसलाई पनि छिटै कार्यान्वयन गर्ने, यसलाई पनि कहाँ के भएको छ सबै चिजहरूलाई हेरेर यस विषयमा पनि आफूले डिसिजन लिने बताएका छन्। आफू फेरि गृहमन्त्री भएको 24 घण्टा नहुँदै कडा एक्सन चाल्न सुरु गरेका छन्। अब कसैलाई पनि नछाड्ने र आफूलाई 5 वर्ष अब कसैले पनि हल्लाउन नसक्ने, 5 वर्षभित्र यो देशका भ्रष्टाचारीहरूलाई सखा पार्ने सुदन गुरुङले एकदम अठोटका साथ आफ्नो सबै कुराहरूलाई बाचा गर्दै अगाडि बढेका छन्। उनी भन्छन्, अब म कसैलाई छाड्दिन, गल्ती गर्नेलाई राख्ने नै होइन, भ्रष्टाचार नहटेसम्म देशमा विकास हुन सक्दैन। अब लगाउँ प्रधानमन्त्री त तपाई बन्नुपर्ने हो भन्दा के जवाब दिए त रवि लामिछानेले? यही जेठ तेस्रो साता भारत भ्रमण गरेर फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सोमबार सर्वदलीय बैठक राखे। सोमबार बिहान सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा लामिछानेले आफ्नो भारत भ्रमण र संसदको गतिरोध अन्त्यको प्रयासलाई प्रमुख एजेन्डा बनाएका थिए। बैठकमा रासपाका महामन्त्री कपिल बुर्लाकोटी, सहमहामन्त्री विपिन आचार्य, सांसद दीपक बोहरा, कानून मन्त्री सविता गौतम, काङ्ग्रेस संसदीय दलका नेता भीमराज आङदेवे, सांसद सहजान खातुङ, नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महर्जन, नेकपाका संयोजक माधव कुमार नेपाल, सांसद वर्षमान पुन, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रमुख सचेतक खुशबु ओली, जसपा नेपालका राष्ट्रिय सभा सदस्य मोहम्मद खली र नेता सुरेन्द्र झा लगायत सहभागी थिए। करिब 2 घण्टा बसेको बैठकमा लामिछानेले आफ्नो भारत भ्रमणको विषयमा जानकारी गराए पनि संसदको गतिरोध अन्त्य गराउन सहमति जुटाउन सकेनन्। बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। यद्यपि विपक्षी दलहरूका नेताहरूसँग लामिछानेले पनि लचक हुन सहभागी हुन उनले अनुरोध गरेका थिए। सर्वदलीय बैठकमा सकिएपछि नेताहरूसँग संघीय संसद सचिवालयको क्यान्टिनमा खाना खान पुगे। सबैले खाना सँगै खाएपछि सर्वदलीय बैठकमा सहभागी नेताहरू बीच अनौपचारिक गफगाफ पनि सुरु भयो। त्यही क्रममा एमालेका प्रमुख सचेतक एन महरले लामिछाने प्रधानमन्त्रीज्यू बन्नु भएको भए राम्रो हुन्थ्यो भन्ने प्रश्न निकाले। तपाईँ प्रधानमन्त्री भएको भए कति मजाले बोल्नुहुन्थ्यो, बोलिदिनु पर्थ्यो र बोल्नु पनि पर्दछ भन्ने प्रश्नमा रविले भनेका छन्, जो प्रधानमन्त्री भए पनि हुन्छ, प्रधानमन्त्री मात्रै ठुलो कुरो होइन, काम गर्नु ठुलो कुरो हो। हाम्रो त्यसको लागि बालेन्द्र शाह उपयुक्त पात्र हुनुहुन्छ, बालेन्द्र शाहले नै काम गर्न सक्नुहुन्छ भन्ने जवाब दिएका छन्। तर बालेन्द्र शाहले काम त गर्लान्, तर नदिएको जवाफले गर्दा यति बेला सबै 3 करोड नेपालीमा 2 करोड नेपाली रुष्ट भएको भन्दै सामाजिक सञ्जालमा अफवाह समेत फैलाएको छ। यो अफवाह फैलाउनेलाई सरकारले कारवाही समेत गर्ने बताएको छ। अब लागौँ ठुलो वित्तीय अपराधी सम्पत्तिको भएपछि प्रधानमन्त्री ज्यू र ममाथि नियोजित निर्णय षड्यन्त्र भयो, यसलाई वारपार गर्नुपर्छ डाक्टर स्वर्णिम वाग्ले। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देशको इतिहासकै सबैभन्दा ठुलो वित्तीय अपराधीहरूको अनुसन्धान अन्तिम चरणमा पुगेका बेला सरकार र मुख्य नेतृत्वमाथि नियोजित रूपमा घेराबन्दी र आक्रमण सुरु भएको दावी गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री र आफूमाथि भइरहेको चौतर्फी प्रहारहरू वित्तीय अनियमिततामा संलग्न स्वार्थ समूहको योजनाबद्ध खेल भएको आरोप लगाउनु भएको छ। बजेट मन्तव्यका दरहरू परिमार्जनमा नीतिगत चलखेल भएको भन्दै संसद र सञ्चार माध्यममा आएका आलोचकहरूको खण्डन गर्दै उहाँले यो सबै अनुसन्धानबाट अतालिएका माफियाहरूको छटपटी भएको स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री डाक्टर वाग्लेले आफ्नो धारणा स्पष्ट राख्दै भन्नुभयो, प्रधानमन्त्री ज्यू र ममाथि नियोजित रूपमा घेराबन्दी र आक्रामक भइरहेको छ। नेपाली इतिहासकै ठूलो वित्तीय अपराधीहरू संलग्नहरूमाथि सरकारले छानबिन गरिरहेको छ। केही दिनमा यो विषय अदालतमा पुग्दैछ। हामीसँग रुष्ट तिनै समूहहरूबाट पालित पोषित भएका तत्त्वहरूले प्रधानमन्त्री र ममाथि आक्रमण गर्न खोजेको उनले शङ्का लागेको समेत बताएका छन्। पछिल्लो समय बजेट मन्तव्यको पाठ र भन्सार महसुल दर र परिमार्जनलाई जोडेर विपक्षी दलहरूले उठाएका प्रश्न र राजीनामाको मार्गप्रति संकेत गर्दै उहाँले यसलाई संगठित अफवाहको संज्ञा दिनुभएको छ। 460 पानाको बजेट दस्तावेजमा एउटा पूर्णविराम वा थोप्लो पनि यताउता नपारिएको भन्दै उहाँले राजनैतिक रूपमा आफूहरूमाथि घेर्न खोज्ने तत्त्वहरू वित्तीय अपराधी सङ्घहरू उल्टै आफूसँग आएको र न्यु खोजेको, तर आफूहरूले त्यसको लागि केही नगरेको, आफूहरूले त्यसलाई एक शब्द तलमाथि एक बिन्दु समेत तलमाथि नगरेको, तर विपक्षीहरूले आफूलाई फसाउन यो सबै षड्यन्त्रको जाल बुनेको समेत डाक्टर स्वर्णिम वाग्लेले बताउनु भएको छ। आफूहरूलाई छटपटी हुन थाल्यो, अब सम्पत्ति छानबिन हुन थाल्यो, सम्पत्ति छानबिन भएपछि आफूहरू कारवाहीमा परिन्छ भन्ने डरले सरकारलाई फसाउन खोजेको र प्रधानमन्त्री र अर्थमन्त्रीलाई।